ए बुढा भनेको त बुढी पो हुनुहुँदो रहेछ। ल आज हजुर के पर्फर्मेन्स गर्न आउनु भएको छ त?
हजुरले जे भन्नुहुन्छ त्यही।
ल आज हामी एक्टिङ र हामी डान्सर हेर्नेछौँ। ओहो तलै हजुर तलै पो हुनुहुन्छ। अब तलै बस्नुहोस् न त, केही छैन। अनि सुन्नुहोस्, अनि तपाईँलाई
यता साइडमा ल्याउनुहोस् त मलाई।
ए ल्याउँछौँ। अनि सुन्नुहोस् त, अनि तपाईँलाई कस्तो फिल आइरहेको छ यहाँ आउन पाउँदा?
एउटा म्युजिक भिडियोमा खेल्न गइरहेको महसुस भइरहेको छ।
Thank you. अब धेरै त नभनौँ। अनि ल सुन्नुहोस्, आज तपाईँले एक्टिङ गर्ने विधा र हाम्रो डान्स गर्ने विधा हुन्छ होइन? अनि तपाईँले एक्टिङ गर्न चाहनुहुन्छ कि डान्स गर्न चाहनुहुन्छ? ल भन्नुहोस्।
अब हजुरलाई के भन्नु अब?
ल हजुरलाई भन्नु पर्दैन, हजुरले नै भन्नुहोस् न।
मलाई गेस्टमा लिनुहुन्छ कि जस्तो मानेकै थिएन सेकु दाइ।
होइन, अब दाइ भनिहाल्नुभयो, अब दाइ नभन्नु पर्ने, ठिकै छ। अब बहिनी ल डान्स गर्न चाहनुहुन्छ कि एक्टिङ गर्न चाहनुहुन्छ कि गीत गाउन चाहनुहुन्छ?
मलाई के आउँदैन त्यस्तो।
अब आउँदैन त भन्नुभयो, अब त्यसरी आउँदैन भनेर यहाँ पब्लिकहरूको मन भट्काउने काम नगर्नुहोस् होइन। आइसकेपछि केही न केही गर्नुपर्छ। अनि विशेष गरेर हामी तपाईँलाई सेखु धमाकाको तर्फबाट यदि तपाईँको उत्कृष्ट अभिनय भयो भने अथवा उत्कृष्ट गायन भयो भने अथवा उत्कृष्ट डान्स भयो भने हामी तपाईँलाई उ गर्नेछौँ, पुरस्कार प्रदान गर्नेछौँ।
के पुरस्कार
रेडी हुनुहुन्छ? अब हामी अहिले व्यवस्था गर्नेछौँ। ल भन्नुहोस् त। ल
पहिला पुरस्कार भन्नुहोस् त।
अनि तपाईँलाई त्यहाँ अभिनय के नगरिकन पुरस्कार भन्ने त अहिले हुन्छ। ल भन्नुहोस् ल छिटो, यहाँ अरूलाई पनि लिनुपर्ने हुन्छ है। ल छिटो गरिहाल्नुहोस्। ल
के भनौँ अब? I confuse.
ल तिनवटा विधामध्ये एउटा विधा सम्झिनुहोस्। ल पोजिसनमा रेडी पोजिसनमा हुनुहुन्छ तपाईँ? रेडी पोजिसनमा हुनुहुन्छ?
मेरो बहिनीलाई
ल ल त्यसो भए तपाईँको डान्सै हेरिदिउँ न त। लु जानुहोस् अहिले पर।